नमस्कार। काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रम नेपाल मण्डलमा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएका विभिन्न विकास निर्माण र सम्बन्धित सरोकारवालासँगको छलफल पनि यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि हामी यही पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। काठमाडौँ महानगरपालिकाका वडा कार्यालयहरूमा वडावासीहरूले कस्ता कस्ता माग लिएर आउनुहुन्छ, समस्या सम्बोधन कसरी भइरहेको छ, विकास निर्माणले तीव्रता पाएको छ या छैन, चुनौती कतिको छ, यही विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष शुद्ध डङ्गोल र वडा नम्बर 18 का नुचिकाजी महर्जन। यहाँहरू दुवैलाई स्वागत छ।
धन्यवाद।
वडा नम्बर 7 तिर जान्छु म। विकास निर्माणले के गति पाइरहेको छ? आर्थिक वर्ष पनि सकियो, नयाँ कार्यक्रम पनि आयो।
यो गएको आर्थिक वर्षमा हामीले अब त्यो बेलामा हामी चुनेर जाँदाखेरि जनताको वडावासीहरूको चाहना बढी थियो भने त्यसलाई अहिले मन्थन गर्न सकेका छौँ। अहिले हामीले प्राथमिकताको आधारमा वडाभरि विकास निर्माणका कार्यहरू गरेका छौँ र अब आउने आर्थिक वर्षमा पनि हामीले पहिलाभन्दा अलि प्राथमिकता कम भएका तर अति आवश्यक कामहरू हामी गर्दछौँ।
अहिले ती कार्यक्रमहरू सम्पन्न भइसकेका छन्।
पहिलाको कार्यक्रमहरू प्राय सम्पन्न भइसकेका छन्। अब आउने आर्थिक वर्षको लागि पनि हामीले योजनाहरू काठमाडौँ महानगरपालिकामा पठाइसकेका छौँ।
18 मा के छ अवस्था? त्यही हो।
मेरो वडामा पनि अब लगभग त्यस्तै हो। सबै वडा चाहिँ अब जनप्रतिनिधि आउँदा चाहिँ त्यहाँ आवश्यक चाहिँ इच्छा आकाङ्क्षा धेरै राखेका छन्। तर मैले पहिलो प्राथमिकता यो मेलम्चीले गर्दाखेरि भएका हिलो र धुवालाई चाहिँ मेटाउने प्रयास गरेको छु। लगभग चाहिँ 75% मकहाँ चाहिँ कालो पत्रे भइसकेको छ। अब अलिअलि बाँकी थियो र यो अहिले जुन मेलम्चीले मतलब चाहिँ त्यो उसको काम पनि चेम्बरहरू बनाउने कामहरू भएको हुँदाखेरि अलिअलि चाहिँ त्यो पिच गरेर बाँकी छ। त्यो पिच भइसकेपछि हिलो र धुवाबाट चाहिँ धुलोबाट चाहिँ मुक्त हुन्छ भन्ने चाहिँ म त्यो सर्वप्रथमको प्रयास त्यो गरिराखेको छु, त्यो मुक्त हुन्छ।
भनेपछि तपाईँको वडामा गत आर्थिक वर्षको पैसाले धुलो मुक्त बनाउने प्रयास
चाहिँ भइरहेको छ र ढलको चाहिँ त्यो जाम मुक्त पनि हुँदैछ।
अहिले एउटा समस्या काठमाडौँ महानगरपालिकामा यहाँले भन्नुभएको छ 70-80% सडकहरू पिच भइसकेका छन्, वडा कार्यालयले प्रशस्त काम गरेको अवस्था पनि छ। तर समग्र वडालाई हेरेर महानगरपालिकालाई हेर्ने दृष्टिकोण बनाइन्छ।
हजुर।
तर महानगरपालिकाले यो वर्ष कामै गर्न सकेन, धुलो मुक्त बनाउन सकेन, विकास निर्माण गर्न सकेन भन्ने बेलामा आरोप पनि आउँछ। किन होला यस्तो भएको?
विभिन्न विकास निर्माणका कामहरू कोअर्डिनेसन गरेर काम गरिँदैन। त्यसले गर्दाखेरि अब यो समस्या सिधै जनताहरूले वडामा ल्याउने, महानगरपालिकाले आक्षेप लगाउने गर्छ। तर कतिपय कुराहरू माथिल्लो निकाय, सरकारी निकाय र अझ विभिन्न दाती निकायहरूले सिधै गरेको हुन्छ। त्यसको कोअर्डिनेसन नहुँदाखेरि र त्यसको कार्यविधि र त्यसलाई कहिलेसम्म सम्पन्न गर्ने भन्ने कुराहरू अन्यलमा परेको कारणले पनि जुन ठुला ठुला योजनाहरूले आफ्नो मनपरी तरिकाले आफ्नो काम सिद्ध्याउने र जनता र वडावासीका भनौँ न ठुला ठुला ढलहरू, ठुला ठुला खानेपानीका पाइपहरूलाई बिगारिदिने काम भइरहेको छ। यसले गर्दाखेरि काठमाडौँ महानगरपालिकाले अहिले जुन किसिमले महानगरले आफ्नो बजेट जुन वडा वडामा पठाउने काम भएको छ त्यसले वडा वडामा धेरै काम देखेको छ भने केन्द्रीय लेभलमा महानगरपालिकाले ठुलो छुट्टै कामहरू देखाउन नसकेको अवस्था छ। तर अब आउने यो आर्थिक वर्षमा हामीले बोर्ड मिटिङ र नगरसभाबाट पनि एउटा के निर्णय गरेका छौँ भने अब चाहिँ हामी वडा काठमाडौँ महानगरपालिकालाई महानगरवासीहरूलाई ठुलो एउटा देखिने कामहरू महानगरपालिकाले गर्नेछ जस्तो मलाई लाग्छ।
बाहिरी सहर भएर नि 7 वडालाई काम गर्न 18 वडालाई जस्तो भन्दा अलिक सजिलो होला है।
रिङ रोड टच भएको वडाहरू र ठुला वडाहरूलाई चाहिँ बजेटले पुग्दैन खासै भन्ने हो भने,
तर काम गर्न केही सहज चाहिँ छ।
अब पहिलाभन्दा पनि अब बजेटहरू वडा वडामा पठाइदिएको कारणले ठुला वडालाई, मध्यम खालको वडालाई र सानो वडालाई जुन किसिमले बजेट पठाएको छ त्यसले धेरै राहत त पुगेको छ। तर त्यो जुन साना वडा र भित्री सहर भित्री वडाहरूलाई जुन थोरै बजेट भए पनि त्यो बढी भएको अवस्था हामीले पाएका छौँ। एक दुईजना वडा अध्यक्षज्यू, भित्री सहरका वडा अध्यक्षज्यूहरूले हाम्रो त खर्चै हुँदैन, किन राख्नुपर्ने भन्ने जस्तो पनि कुरा आउँछ भने हामीलाई चाहिँ नि त्यतिले पनि पुगिरहेको अवस्था छैन।
18 वडालाई हेर्ने हो भने भित्री सहरभित्र पर्छ, काम गर्न पनि धेरै गाह्रो होला, सामान ओसार पसार गर्नको लागि पनि आवश्यकताहरू पनि धेरै होला नि, के छ त्यति गाह्रो?
त्यो अब काम गर्ने तरिकामा भर पर्छ, त्यो जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै त्यसलाई चाहिँ म्यानेजमेन्ट व्यवस्थापन राम्रोसँग गर्न सक्यो भने गाह्रो भन्ने कुनै चिज हुँदैन। त्यसकारण म कहाँ आएको बजेट मैले सदुपयोग गर्दाखेरि मतलब चाहिँ मैले ठिक समयमा त्यो मतलब चाहिँ सबै कामहरू गराएर सबै जनतालाई चित्त बुझ्ने गरी नै काम गरिरहेको छु। र अहिले भन्नुपर्दाखेरि अब बजेट नपुग अथवा चाहिँ अब अर्को वर्षमा काम गरिसकेपछि चाहिँ अब तेस्रो वर्षमा चाहिँ के काम गर्ने भन्ने चाहिँ प्रश्न चिन्ह उठ्ने स्थिति भइसकेको छ। किन सानो काम सम्पन्न हुन्छ।
दोस्रो वर्षमा
तर चाहिँ के भने अब यो सम्पदा वर्ष भने यो सम्पदाहरू चाहिँ अहिले चाहिँ के त भन्दाखेरि यो जुन हामीले गर्नुपर्ने यो बाहिरी कामहरू, देखिने कामहरू जस्तै गल्ली बनाउने अथवा चाहिँ ढल बनाउने, पिच गर्ने जस्ता कामहरू चाहिँ सम्पन्न हुन्छ। तर अब गर्ने भनेको सम्पदा पुनर्निर्माण। यो वर्ष अब महानगरपालिकाले पनि सम्पन्न यो सम्पदा पुनर्निर्माण वर्ष भनेर तोकेको छ। त्यसकारण चाहिँ अबदेखि चाहिँ सम्पदा चाहिँ जुन 72 सालको भूकम्पले विनाश गरेको यो सम्पदाहरू अब पुनर्निर्माण गर्ने चाहिँ सुरु हुँदाखेरि अब अर्को वर्ष भनेको सम्पदा पुनर्निर्माण सम्पन्न गर्ने वर्ष चाहिँ बन्छ। त्यसरी चाहिँ हामी गइराखेका छौँ। र अब बजेटको र महानगरपालिकाले चाहिँ के गर्यो भनेर भनिरहँदाखेरि अब मेयरज्यूले गर्ने के त हैन, मेयरज्यू भनेको त अब सबैभन्दा माथि हो, 32 वडाको मेयर हो, 32 वडाले गरेको काम नै मेयरले गरेको काम हो नि। मेयरले छुट्टै कहाँ काम गर्न जाने? जस्तो अब भनौँ अब यहाँ विवाद आइरहेको विषय भनेको रानीपोखरी काष्ठमण्डपदेखि लिएर विवाद आएको, त्यो अहिलेको विवादै होइन, त्यो त हामी आउनुभन्दा पहिलाको विवाद हो। र त्यसलाई चाहिँ अब निराकरण गर्न खोज्दाखेरि मेयर त्यसमा चाहिँ मुछिनु भयो, मुछियो त्यसमा चाहिँ होइन। त्यसकारण त्यो गर्नु नहुने थियो र त्यो अब जुन तरिकाले गर्ने पुरातत्वको जिम्मा छ। अब काष्ठमण्डप भन्ने हो भने चाहिँ त्यहाँ चाहिँ त्यहीँकै उपभोक्ताहरू अथवा त्यहीँकै स्थानीयवासीहरूले चाहिँ कसैको पैसा चाहिँदैन हामीले बनाउँछौँ भनेर भन्यो। तर चाहिँ त्यसको स्रोत के हो, त्यसमा बस्ने कमिटीमा बस्ने को को हो भन्दाखेरि त्यहाँका चाहिँ अब ठुलाबडा नेताहरू एक पक्षीय रूपमा चाहिँ आइराखेको अवस्था थियो। र अहिले चाहिँ जुन तरिकाले त्यो निर्माण हुन गइराखेको छ त्यो त चाहिँ माननीयज्यू प्रदेश सभाको माननीयज्यूकै नेतृत्वमा त्यहाँ भएका वरिपरि भएका चाहिँ स्थानीय व्यक्तित्वहरूलाई समेटेर जुन तरिकाले गरिराख्नु भएको छ र महानगरपालिकाले नै बनाउने विभिन्न त्योभन्दा पहिला चाहिँ विभिन्न तरिकाले विवाद आइराखेको हुनाले त्यसलाई चाहिँ अब एक प्रकारले हस्तक्षेपै भनौँ त्यो गरेर चाहिँ अब महानगरपालिकाले बनाउने भनेर चाहिँ महानगरपालिकाको चाहिँ आर्थिकमा स्थानीयहरूको उपभोक्ता समितिको नेतृत्वमा बनाउने भनेर कार्यक्रम सुरु भइसकेको अवस्था छ।
भनेपछि 2 वर्ष पछाडि विकास निर्माणका काम सम्पन्न पुरातात्विक सम्पदातिर यहाँले हात हाल्नुहुन्छ।
देखिन्छ। अब त्यो सबै चाहिँ त्यसरी चाहिँ बिस्तारै चाहिँ जाने अवस्था छ। अब हामी यो त घर बनाउँदाखेरि पनि हेरौँ न, अब जग बनाइराख्दाखेरि पैसा पनि धेरै खर्च हुने, यो चाहिँ हामीले कोठा पनि नदेख्ने, घर बन्छ कि बन्दैन, मेरो चाहिँ इस्टिमेट यति थियो यति नै गइसक्यो भनेर भन्छ। तर जति जगमा पैसा र नदेखिने काम हुन्छ त्यति चाहिँ सजिलो माथि आइसकेपछि भनौँ न हामी एक वर्षमा जसरी चाहिँ अब मेयरज्यू लगायत व महानगरपालिकाले केही गरेन भन्ने कुराहरू आइराखेको थियो, अब यो दोस्रो वर्षदेखि चाहिँ त्यो देखिने कामहरू देखिने अवस्था सुरु हुन्छ।
अब हामी कहाँ विकास निर्माण हेऱ्यो भने हरेक वर्ष बनाउनु पर्ने, गत वर्ष जुन बनाएको छ आगामी वर्ष पनि त्यही बनाउनु पर्ने अवस्था पनि देखिन्छ नि, त्यो होला कि नहोला? उहाँले भने अस्ति 2 वर्षमा अब सम्पन्न हुन्छ हाम्रा विकास निर्माण, बाटो पिच हुन्छ, धुलोमुक्त बनाउन सकिन्छ, अब अर्को वर्षलाई बाटो पिच गर्नलाई पैसा राख्नु नपर्ने अवस्था आउँछ कि आउँदैन?
विकास निर्माण भन्ने कुराहरू, भौतिक पूर्वाधार भन्ने कुराहरू, यो सडक र पिच गर्ने, अहिले जुन यो 72 सालको भुइँचालोपछि अहिले जुन अहिले यो ढलहरू लिक भइरहने, खानेपानीहरू लिक भइरहने अहिले समस्या आइरहेको छ क्या। यसले गर्दाखेरि यो निर्माण कार्य, यो भौतिक पूर्वाधारहरू, यो बाटोघाटो कहिले पिच गर्ने, कहिले ढुङ्गा ओछ्याउने, यीहरू भने त निरन्तर भइराख्ने कुरा हो जस्तो मलाई लाग्छ हैन। सबभन्दा ठुलो चाहिँ नि जनचेतना जगाउनु पर्ने कुरा जस्तो मलाई लाग्छ।
तपाईँ आफू जनता कहाँ पुग्नुहुन्छ कि जनता तपाईँ कहाँ आउँछन् आवश्यकता माग गर्नको लागि?
ठुलो वडा भएको कारणले 10-11 वटा सेक्टर बनाएका छौँ र 10वटा वडा सेक्टरहरूमा हामी पनि जान्छौँ, उहाँहरू पनि आउनुहुन्छ, कहिलेकाहीँ दोहोरो कुरा हुन्छ। त्यसले गर्दाखेरि के को आवश्यकता, कोही केलाई पहिला प्राथमिकता दिने भन्ने कुरा हुन्छ, त्यो निर्कुल भइसकेपछि नै काम गर्ने हो।
विकासको निर्माणको काम गरिरहँदाखेरि यहाँले धेरै काम पनि गर्नुभएको छ। यद्यपि कतिपय वडावासीहरूले भन्नुहुन्छ वडा अध्यक्षहरू निर्वाचित भएर गइसकेपछि शासक बन्न खोज्नु हो भन्ने हुन्छ, यहाँहरू शासक बन्नु भएको हो?
होइन, त्यस्तो त हामीले त्यस्तो आभास दिएको छैन हाम्रो वडामा, होइन। जति पनि हामीले अब वडामा दिनुपर्ने प्रशासनिक कामहरू चुस्त दुरुस्त तरिकाले भन्नासाथै पाइरहेको छ। उहाँहरूले भनौँ न काम सकिसकेपछि पनि हामीसँग बिदाबाजी गरेर राम्ररी एकदम राम्रो काम गर्नुभएको छ। तपाईँहरूले अहिले जुन तरिकाले म्यानेजमेन्ट गर्नुभएको छ त्यसले हामीलाई धेरै हौसलाएको छ। जनप्रतिनिधि यो कारणले चाहिने रहेछ भन्ने कुरा उहाँहरूले बुझेर हामीलाई त्यो धन्यवाद पनि दिएर जान्छ। अब तर कसै कसैको कुनै आधार छैन, दिने प्रक्रिया मिल्दैन। अब बाहिरको वडा भन्दा बाहिर बसाइ छ, तिनीहरूलाई सबै चिज खोज्छ क्या त्यस्तोले। त्यस्तोलाई चाहिँ तिनीहरूले चाहिँ अलिकति अब दिएन यस्तो उस शासक बन्न खोज्यो भन्ने कुरा हो, नत्र भने हामीले चाहिँ वडामा फेमिलियर हिसाबले नै काम गरेका छौँ र वडावासीको माग र हामीले पनि त्यहाँ निरीक्षण गरेर के कस्तो गर्दाखेरि चाहिँ अझ समग्र रूपमा र सजिलो ढङ्गले सबैलाई सुविधा हुने गरी विकास गर्न सकिन्छ भन्ने कुरा नै हो जस्तो लाग्छ।
वडावासीहरूसँग विगतदेखि नै घुलमिल, अब सँगै बस्ने घुम्ने भएको कारणले वडा अध्यक्षहरूलाई सजिलो चाहिँ छ,
धेरै सजिलो छ। त्यो बेला पनि म 54 सालमा हामी दुईजना पनि 54 सालमा हामी वडा सदस्य थियौँ, त्यो कारणले पनि हामीलाई चाहिँ काम गर्न सजिलो छ।
विगत पनि पुरा कण्ठस्थै छ, वर्तमानको अवस्था पनि झेलेका छौँ। वडा नम्बर 18मा आवश्यकता के छ आम वडावासीहरूको? यो आवश्यकताहरू छ र प्राथमिकतामा परेका छन् भन्ने त्यस्ता कुराहरू छन् होला नि।
त्यहाँ अहिले भनेको अहिले जुन तरिकाले काम गरेका छौँ र थियौँ भनेर अहिले यो सडक ढल सम्बन्धी त धेरै छैन। अहिले भनेको चाहिँ बत्ती, सडक बत्ती र यो तारहरू जुन झेलिएको तारहरू छ, अव्यवस्थित तारहरू छ र चाहिँ घर निर्माण गर्दाखेरि पहिला पुरानो घरमा उसको चाहिँ किल्ला ठोकिएर चाहिँ अल्झिएको त्यो चाहिँ नि घर नयाँ बनाइसकेपछि त्यसले चाहिँ त्यो चाहिँ अल्झाइ नदिने, बाटोमा त्यसै छोड्नेदेखि लिएर चाहिँ यस्ता विभिन्न यो तारहरू, झेलिएको तार र चाहिँ विशेष गरेर सडक बत्तीको मागहरू धेरै आइराखेको छ र यो अहिले चाहिँ यो हामीले चाहिँ त्यसलाई चाहिँ निरन्तरता दिइराखेका छौँ र केबुलवालाहरूलाई पनि बोलाएर त्यो बनाउन आउँदाखेरि यो सबै चाहिँ पुरानोहरू निकालेर चाहिँ गर्नु, नत्र चाहिँ तिमीहरू दिँदैनौ भन्ने तरिकाले उनीहरूलाई थ्रेटन दिने जस्तै पनि गरेर त्यो तारहरू चाहिँ अहिले नयाँ आएकाहरूलाई चाहिँ त्यसरी गरिराखेको छ। पुरानो अलिकति अझै पनि बाँकी छ। र यो अब कहिलेकाहीँ कस्तो हुन्छ, विद्युत प्राधिकरण हामीले राखेको सडक बत्तीलाई विद्युत प्राधिकरणले चाहिँ त्यहाँ कतै बनाउन गयो भने हाम्रो तार देख्यो भने चाहिँ त्यो तार काटेर छोडिदिन्छ। त्यसले गर्दाखेरि हामीले थाहा नै हुँदैन, त्यो लाइनलाई चाहिँ त्यो उनीहरूले डिस्कनेक्ट गरिदिन्छ। त्यसो गर्दाखेरि पनि समस्या आइराखेको छ अलिकति सडक बत्तीको विषयमा चाहिँ। तर चाहिँ जुन नगरपालिकाले बजेट विनियोजन गरिदिएको छ त्यो चाहिँ यथेष्ट भएको हुनाले चाहिँ हामी त्यसरी चाहिँ प्रायः जस्तो भन्दैनौँ। अब ठुलो चाहिँ अब धेरै लिनु पर्यो, अब नगरी नहुने, अब त्यहाँ त लिमिट बजेट चाहिँ यो खरिद नियममा चाहिँ यस्तो यस्तो छ, त्यसमा चाहिँ अब बढी जान थाल्यो भने त्यो हाम्रो नियमभन्दा बाहिर अथवा चाहिँ त्यो चाहिँ सिधै गर्न नसक्ने अवस्था पऱ्यो भने उपभोक्ता समिति मार्फत गराउन लगाउँदा चाहिँ त्यसमा अलिअलि थप्नु पऱ्यो भने थप्नुपर्छ है भनेर भन्दाखेरि अब मान्य अवस्था चाहिँ छ।
जनताको सहभागिता समर्थन पनि छ,
चाहिँ समर्थन पनि छ, ढुक्कै छौँ, गाह्रो छैन,
त्यति गाह्रो छैन। अलिक गाह्रो साथलाई होला। त्यसो भए नयाँ बस्तीहरू पनि बढ्दो छ, सहरीकरण पनि बढ्दैछ। हिजोको 2054 सालमा यहाँ वडा सदस्य हुँदाको वडा नम्बर 7 र अहिले 74मा आइपुग्दा धेरै विकास, जनसङ्ख्यादेखि धेरै कुराहरू छन्, समस्या धेरै होला नि त्यहाँ चाहिँ।
त्यहाँ चाहिँ अब पहिला भनौँ न जनसङ्ख्याहरू 8-9 हजार जस्तो थियो भने अहिले चाहिँ 14-15 हजार चाहिँ ए होइन 50,000 जति त जनसङ्ख्या छ अहिले नै, होइन। तर घर सङ्ख्या नै अहिले झन्डै 14,000 छ हाम्रो, होइन। बस्ती विस्तार हुने क्रम छ,
विगतमा जनसङ्ख्या भएको बराबर अहिले घर नै
भइसक्यो। अनि त्यो भएकोले अलिकति चाहिँ त्यहाँ ठुलो समस्या भने खानेपानीको समस्या हो, अनि ढलको समस्या अहिले ज्वलन्त रूपमा भइरहेको छ। अहिले चाहिँ अब हिजोको पानीले सुद्धा पनि त्यो गोपीकृष्ण प्लानिङ नै डुब्ने कुरा काम भयो। त्यो विषयमा हामीले योभन्दा अगाडि पनि बेला बेलामा छलफल गऱ्यौँ सम्बन्धित निकायहरूसँग, तर त्यहाँ अधिकार सम्पन्न बागमती ढल अधिकार सम्पन्नले कार्य योजना गर्दाखेरि बुढानीलकण्ठदेखि चौबारसम्मको स्लोप मिलाएर उनीहरूले ढल बनाएको भन्छ, तर उनीहरूलाई हामीले गोपीकृष्ण टाउन प्लानिङ हो भन्दा उनीहरू पत्याउँदैन। प्लानिङ पनि यो हिसाबले प्लानिङ गर्छ र भन्ने हिसाबले उहाँहरूले कुरा गर्नुहुन्छ। त्यो भएकोले अहिले जुन ढल धोबी खोला छेउमा राख्दै ल्याएको छ, त्यो ढल माथि छ, बस्ती तल गइसक्यो कि। त्यो भएकोले अब त्यो कसरी अब त्यसलाई व्यवस्थापन गर्ने? हाम्रो ठाउँमा चाहिँ त्यो भनौँ न अहिले 7 तले 0 तले भन्छ अहिले, त्यहाँदेखि हाम्रो झन्डै रातो पुलसम्म विभिन्न ठाउँमा यो समस्या छ खोला छेउमा, र खानेपानीको पनि धेरै समस्या छ। र जुन तरिकाले अहिले मेलम्ची आउँछ भन्ने कुरा छ, तर मेलम्ची आइसकेपछि त्यो पानी जुन खाएर नष्ट हुने त होइन, त्यो कुनै रूपमा निस्किन्छ, तर त्यसको लागि पनि व्यवस्था गरेको छैन। अब भित्री सहरमा पनि गरेको छैन जस्तो लाग्छ मलाई। अहिले जुन तरिकाले हामीले अहिले आएको पानीलाई जुन तरिकाले पठाइरहेका राखेका छौँ, तर मेलम्ची आइसकेपछि त्यसलाई हामीले बढी चलायो भने त्यो बढी चलाएको र अझ भनौँ न वर्षा पनि भयो भने अझ मेरो विचारमा काठमाडौँ उपत्यका भित्रभित्र र हाम्रो जस्तो वडाहरूमा चाहिँ अझ पनि ढलको समस्या पछि पनि यो मेलम्ची आइसकेपछि झन् देख्छ कि जस्तो मलाई लाग्छ।
ढलको समस्या पनि हुन्छ, डुबानको अवस्था पनि बर्खामा बढ्ने सम्भावना देखियो, तर धेरै वडाहरूमा हेर्ने भने डुबानको समस्या देखिएको छ।
हुन्छ, धेरै छ।
विशेष गरी खरे मिचेर संरचना बनाउने, होइन, हिजो भएका जति पनि खरेहरू नालाहरूलाई छोप्ने, त्यसैलाई संरचना बनाएर त्यही माथि नै बाटो बनाउने, त्यसले गर्दाखेरि पनि यो समस्या आएको छ भन्ने सुनिन्छ।
हजुर, त्यस्तो चाहिँ हाम्रो वडामा चाहिँ अब एउटा चाहिँ त्यो 7 तले माथि चाहिँ एउटा चाहिँ त्यो कभर गरेको छ, नत्र धोबी खोलालाई कभर गरेको छैन। त्यस्तो समस्या त होइन। हामी कहाँ चाहिँ त्यही ढलले गर्दाखेरि समस्या हो। अनि सबभन्दा ठुलो खानेपानीको हो। अनि भित्री गल्लीहरू ठाउँ ठाउँमा सानो गल्लीहरू छ, कुनै कुनै त 3-4 फिटको गल्ली छ, तर बस्ती बाक्लो छ। अब जुन ठाउँमा हामीले पहल गरेर कुमारी गालमा चाहिँ हामीले धेरै ठाउँमा चाहिँ त्यहीँकै टोल सुधार समितिहरू, त्यहीँकै बासिन्दाहरू मिलेर चाहिँ त्यहाँ चाहिँ विभिन्न ठाउँमा बाटोहरू फराकिलो गर्ने काम भएको छ र अरू ठाउँमा पनि प्रयासरत छ। तर कुनै कुनै ठाउँमा चाहिँ घरै बाटो छेउमा पर्ने भएकोले त्यो ठाउँमा चाहिँ एउटा भए पनि एम्बुलेन्स लगाउन भन्दाखेरि पनि त्यहाँ चाहिँ गाह्रो छ।
7 वटामा एम्बुलेन्स लान गाह्रो जस्तै 18 मा पनि करिब करिब अवस्था समस्या चाहिँ केही मिल्दाजुल्दा छन्।
अहिले त सानो सानो एम्बुलेन्स भएको हुनाले चाहिँ अब भित्रसम्म चाहिँ छिर्ने अवस्थाहरू छ। लगभग चाहिँ मेरो कुनै कुनै गल्ली यस्तो छ कि जस्तै झन् 150 मिटर जति भित्र, मतलब त्यो पनि सिधा होइन कि जिगज्याग भएर जाने भएको हुनाले त्यस्तो ठाउँ चाहिँ अलि छ, एम्बुलेन्स चाहिँ छिर्न गाह्रो छ। त्यस्तो चाहिँ गल्लीहरू धेरै छ, मेन रोड भन्दा पनि गल्लीहरू धेरै भएको हुँदाखेरि अब एम्बुलेन्स छिर्न गाह्रो भएको छ। तर सकेसम्म अब यो त चाहिँ हामीले एकीकृत विकास, बस्ती विकास भनेर पनि गर्न लागेका छौँ। त्यो गरिसकेपछि लगभग यो चाहिँ धेरै टाढा पनि होइन, खालि घुमाउरो भएको हुनाले चाहिँ मात्रै लामो देखिएको हो। तर चाहिँ त्यो घर हेऱ्यो भने चाहिँ कति पछाडि हुन्छ भने 15-20 घर मात्रै पछि देखिन्छ।
ठाउँ चाहिँ थोरै हो।
तर त्यो 15-20 घरको छेउमा जानलाई चाहिँ धेरै लामो झन्डै 100 मिटर जति, 150 मिटर जति घुमेर जानुपर्ने अवस्थाहरू चाहिँ त्यस्तो गल्लीहरू चाहिँ छ।
जस्तै यहाँले गत वर्ष एक वर्ष पुरा गर्दाखेरि के के काम गर्नु प्राथमिकता परेका उल्लेख्य काम, यो काम चाहिँ मैले गरेँ ताकि वडावासीहरू खुसी हुनुहुन्छ यो कामले भन्ने त्यस्तो नमुना काम केही छ?
होइन, नमुनाको काम भनेको एउटा भुरुङखेल चौरलाई चाहिँ एउटा व्यवस्थित, हिजो चाहिँ अव्यवस्थित रूपमा चाहिँ त्यहाँ विभिन्न प्रकारका झारपात उम्रिनेदेखि लिएर त्यहाँका मन्दिरहरूलाई चाहिँ ऊ भइराखेको अवस्था थियो। अहिले त्यसलाई व्यवस्थित गऱ्यो भने मैले अघि पनि भनिसकेँ, बाटोहरूको सबै निर्माण, गल्लीहरू पुनर्निर्माण र त्यो मेन बाटोहरू सबै निर्माण भएको, ढलहरू चाहिँ व्यवस्थित गर्न खोजिराखेको अथवा ढलमा पनि झन्डै 75% जति ढलको काम सकिसकेको अवस्था छ। त्यो भएकोले नै त्यो नै मेरो त्यो विगत वर्षको उपलब्ध देखाउने काम चाहिँ सार्वजनिक संरक्षण र अहिले एउटा चाहिँ हामीले तल विष्णुमती किनारमा पनि एउटा पार्क बनाउँदैछौँ।
देखाउने काम सार्वजनिक जग्गा संरक्षणको काम पनि भयो,
ल त्यो पार्क पनि एउटा उपलब्धिपूर्ण हुनेछ। अब अलिकति सकिएको छैन, त्यो सकिएपछि चाहिँ त्यो पनि एउटा उपलब्धिपूर्ण नै हुन्छ भन्ने मलाई लाग्छ। अर्को भनेको सडक बत्तीको, हिजोको तुलनामा सडक बत्तीलाई निरन्तरता दिइराखेको हुनाले हिजोभन्दा धेरै नै धेरै गुणा चाहिँ त्यहाँ हामीले चाहिँ वडालाई झिलमिल पार्न सकेको अवस्था। यो हाम्रो नगरपालिका मार्फत मात्रै होइन कि हाम्रो माननीय रामवीर मानन्धरज्यूको हिजोको सांसद विकासको, सांसद क्षेत्र विकास कोष अथवा निर्वाचन क्षेत्र विकास कोषको पैसाबाट हामीले धेरै त्यहाँ सोलर बत्तीहरू राखेका छौँ। त्यसले गर्दाखेरि पनि मेरो वडा चाहिँ अब सानै वडा हो, काम गर्न सजिलो छ, थोरैले पनि पुग्ने अवस्था धेरै देखिने भएकोले त्यो सब बत्तीले गर्दाखेरि वडा पनि झिलमिल पार्ने बन्ने अवस्था आइरहेको।
धेरै देखिन्छ। सार्वजनिक जग्गा संरक्षणको कुरा पनि म गर्नुभयो अहिले वडा नम्बर 7 मा सार्वजनिक जग्गा संरक्षण गर्ने कुराहरू अथवा मिचेका त्यस्ता केही छन्?
त्यहाँ पनि धेरै सार्वजनिक जग्गाहरू छ, तर हामीले विभिन्न ठाउँमा मार्किङ चाहिँ गरेको छौँ र त्यसलाई कार्यान्वयन गर्नलाई हामीले अब कार्यान्वयन शाखामा पठाउनु पर्ने अवस्था छ। र भनौँ न धोबी खोला नै पहिला पुरानो ठाउँको जुन ठाउँमा थियो, अब त्योबाट अन्त नयाँ ठाउँमा सरिसकेपछि पुरानो ठाउँको धोबी खोलाको जुन धार थियो त्यसलाई चाहिँ कब्जा गरिसकेको अवस्था छ। त्यो हिसाबले हामीले अब चाहिँ पहिलाको धोबी खोलाको धारलाई चाहिँ मार्किङ गर्ने त्यसमा गएका छौँ। र विभिन्न ठाउँमा जुन तरिकाले यो भूमाफियाहरूले जुन तरिकाले जग्गा सार्वजनिक जग्गाहरू दर्ता गर्ने क्रम हाम्रो वडामा चाहिँ व्यापकै छ। त्यसलाई चाहिँ नि हामीले अब कसरी रोक्ने भन्ने हिसाबले वडावासीहरूसँग र हामी वडा समितिका जनप्रतिनिधिहरू पनि बसेर सरसल्लाह गरिरहेका छौँ। र विभिन्न ठाउँमा हामीले 3-4 ठाउँमा त्यो नाप्ने काम पनि भइसक्यो, कहीँ कहीँ त हामीले त्यसलाई कार्यान्वयन पनि गरिसक्यौँ। र विभिन्न ठाउँमा हामीले ग्रिन आइल्यान्ड जस्तो सानो सानो कुन ठाउँमा पनि बाँकी छ भने त्यसलाई पनि हामीले यसो बाहिर निस्किँदाखेरि एउटा ब्युटिफिकेसनको नगरको एउटा ब्युटिफिकेसन हुने हिसाबले चाहिँ विभिन्न ठाउँमा सानो सानो बगैँचा पनि बनाएका छौँ। एउटा अम्बेको अगाडि, अहिले लायन्स क्लबको अगाडि र अब आउने यो वर्षमा चाहिँ हामीले हाम्रो वडामा पर्ने पुलहरू, यो रिङ रोडको पुल बैजनी पुल भन्छ, अहिले त्यो रङको आधारमा नाम राखेको छ। अनि त्यो पछि भत्केको पुल पहेँलो पुलको नामाकरण भएको छ। त्यस्तै कालो पुल अनि रातो पुल, सेतो पुलको दायाँ बायाँ जुन ठाउँमा त्यो पुलको एज भएको छ त्यो ठाउँमा चाहिँ हामीले चाहिँ अब बगैँचाहरू बनाउने र शौचालय पनि त्यहाँ निर्माण गर्दाखेरि राम्रै होला जस्तो लागेको छ।
यी कुराकानी गरिरहँदाखेरि सबैभन्दा महत्त्वपूर्ण काठमाडौँ महानगरपालिकाले नवनिर्वाचित भएर यहाँहरू आइसक्नु भएपछि, प्रमुख आइसक्नु भएपछि ज्येष्ठ नागरिकका विषयमा प्रमुख प्राथमिकता राख्नु भएको छ। ज्येष्ठ नागरिकको विषयमा चाहिँ अलिकति भनिदिनु।
अनि ज्येष्ठ नागरिकको पोहोर चाहिँ हामीले भदौ 5 गते ज्येष्ठ नागरिक दिवस पनि मनायौँ, अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस। र त्यही बेला मेयरको हातबाट पनि हामीले ज्येष्ठ नागरिक क्लब उद्घाटन गऱ्यौँ हामीले सामुदायिक भवनमा। तर अलिकति हामीले प्रभावकारी रूपमा चलाउन सकेको छैन, किनभने हामीलाई महानगरपालिकाले बजेट नपठाउँदाखेरि त्यही शीर्षक सम्बन्धी बजेट भयो भने त्यसलाई चलाउन सजिलो हुँदो रहेछ। तैपनि मैले अब विभिन्न सङ्घ संस्थाहरूसँग कसैलाई अब एउटा ठुलो टिभी एउटा 50,000 जाने किनिदियो भनेको छ, कसैले कम्प्युटर दिएको छ, कसैले फ्लोरिङ कार्पेट राखिदिएको छ। त्यो हिसाबले चाहिँ हामीले गरेका छौँ। तर अहिले एक ठाउँमा चलेको छ, त्यसलाई चाहिँ नि वडा व्यापी बनाउनलाई चाहिँ हामीले विङ्स बनाउँदैछौँ। त्यो भएपछि चाहिँ अलिकति महानगरपालिकाले पनि सामाजिक दायित्व अन्तर्गतको बजेट पठाइदिएको खण्डमा हामी त्यसलाई एउटा नमुनाको रूपमा त्यो गर्न सकिन्छ जस्तो मलाई लाग्छ। त्यस्तै गरेर हामीले बाल क्लबहरू, शिक्षामा पनि समृद्धिका लागि शिक्षा भन्ने हामीले एउटा एप चाहिँ बनाएका छौँ होइन। अनि अहिले मैले अस्ति यो अन्तर्राष्ट्रिय वातावरण दिवसको दिन जुन 5 को दिन जुन एउटा हामीले एउटा र्याली निकाल्यौँ, त्यो र्याली यति भव्य भयो कि हामीले जुन ठाउँमा A1 party प्यालेसमा ठाउँ लिएको थियौँ त्यो ठाउँमा अट्दै अटेन, त्यति मान्छे पार्टिसिपेट भएको छ। र अब शिक्षाको हिसाबले पनि हाम्रो 7 नम्बर वडा महानगरपालिकाको तेस्रो सङ्ख्या बढी भएको सङ्ख्या वडा पर्छ।
18 वडामा पनि ज्येष्ठ नागरिकका काम त्यही प्रकृतिका छन् अनि फरक किसिमका छन्।
भइराखेको छ। त्यो छ। मैले 26 गते हाम्रो यो एक वर्ष पुगेको अवसरमा 26 गते कार्यक्रम गर्दाखेरि ज्येष्ठ नागरिक सेवा केन्द्र भनेर चाहिँ हामीले उद्घाटन गऱ्यौँ र त्यसकै निरन्तरता हामीले ठाउँ अस्ति 5 गते हामीले यो विभिन्न कार्यक्रमको चाहिँ प्रमाणपत्र वितरण सहित चाहिँ हामीले त्यो ज्येष्ठ नागरिक सेवा केन्द्रको चाहिँ कार्यालय पनि चाहिँ हामीले खोल्यौँ र त्यसमा चाहिँ अब ज्येष्ठ नागरिकहरूलाई चाहिँ भजन गर्ने सामानहरू पनि हामीले ल्याइसकेका छौँ। मनोरञ्जन गर्ने पत्र पत्रिकाहरू ल्याएर चाहिँ उनीहरूले चाहिँ मनोरञ्जन गर्ने दिनभरि त्यहाँ बसेर अथवा चाहिँ तिथिगत रूपमा अथवा चाहिँ मतलब शनिबार 1 गते अथवा चाहिँ पूर्णे यस्तो जुन जुन बेला हुन्छ त्यहाँहरूको आवश्यकता अनुसार भजनहरू गराउनेहरू सामानहरू चाहिँ तयार गरिएका छौँ। ती अनुसार चाहिँ उहाँहरूको एउटा चाहिँ कमिटी बनाउने भनेर भेला राखिसकेका छौँ र कमिटी बन्न सकेको छैन। अब अर्को भेलामा चाहिँ कमिटी बनाएर त्यसलाई कसरी सञ्चालन गर्ने भन्ने चाहिँ कुरा जिम्मेवारी दिने योजनाहरू हामी बनाइराखेका छौँ। त्यसकारण चाहिँ त्यो हामीले भुरुङखेल चौरमा एउटा हाम्रो पार्टी छ, त्यसमा चाहिँ पाती भनेर क्लोज पाती हो, त्यसमा चाहिँ हामीले कार्यालय खोलेर चाहिँ त्यहाँ भजन गराउने र त्यो पार्कमा चाहिँ अलिकति आराम गर्ने ठाउँ पनि रहन्छ। त्यसकारण चाहिँ त्यसरी चाहिँ हामीले ज्येष्ठ नागरिकलाई सेवा लगाएका छौँ भने अब बालबालिका बाल क्लब पनि हामीले स्थापना गरेका छौँ। त्यसलाई पनि खेलकुदका सामानहरू, शिक्षाका अवेरनेसहरू, सरसफाइका अवेरनेसहरू गर्न लगाइराखेका छौँ। यसरी चाहिँ वडा समग्र वडा
समग्रमा भन्नुपर्दा दुवै वडाले वडावासीहरूलाई खुसी बनाउने काम चाहिँ गरिरहनु भएको छ।
त्यो त हाम्रो दायित्व भइहाल्यो नि।
तर अब कसो त्योभन्दा पनि अब एउटा चाहिँ सबभन्दा मैले यो हाम्रो अब नेपालीहरूमा एउटा चाहिने जनचेतना, एउटा पोजिटिभ थिङ्किङ, सकारात्मक सोच, यी कुराहरू हुनुपर्छ जस्तो लाग्छ। र नागरिक वडावासीहरूको पनि के दायित्व हो भन्ने कुरा वडावासीहरूले पनि बुझ्नुपर्छ जस्तो लाग्छ। अब विभिन्न देशमा विभिन्न तरिकाले जुन जनचेतना फैलाउने कामहरू हुन्छ नि, त्यो जस्तै महानगरपालिकामा पनि एउटा पोजिटिभ थिङ्किङ मोटिभेटरहरू, त्यस्ता ओरिएन्टेसन क्लासहरू र विभिन्न सामाजिक कुराहरू पनि ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। यसले चाहिँ कसो भने एउटा चाहिँ अवेरनेसले हामीलाई पनि झकझकाउँछ भने उनीहरूले पनि अब आफूले गर्नुपर्ने परिवारदेखि वडासम्म र राष्ट्रसम्मलाई पनि गर्नुपर्ने दायित्वको विषयमा हामीले बेला बेलामा महानगरपालिकाले यो कामहरू गरिराख्नुपर्छ जस्तो लाग्छ। अस्ति पनि म एउटा भोलिन्टियर्स फर चेन्ज भन्ने एउटा विश्वमा सञ्चालित एउटा भोलिन्टियर संस्था आएको थियो, त्योसँग बस्दाखेरि पनि मैले यो कुरा राख्दाखेरि चाहिँ अब हामीले यदि ड्रास्टिकली एकैचोटि चेन्ज ल्याउने हो भने चाहिँ हामी पहिला पहिला यो अब स्कुलमा, कलेजमा र अझ मिल्छ भने वडाभरि नै एउटा त्यस्तो प्रोग्राम चलाउँ जसले चाहिँ एउटा जनचेतना जागोस् र आफ्नो अधिकार मात्र होइन, आफूले गर्नुपर्ने उत्तरदायित्व पनि वहन गर्नुपर्छ भन्ने सबै नगरवासीमा यदि हामीले त्यो गर्न सकेको खण्डमा अवश्य पनि राम्रो हुन्छ जस्तो लाग्छ, परिवर्तन ल्याउन सकिन्छ हामीले।
परिवर्तन ल्याउन सकिन्छ। हस्, समय दिनुभयो यहाँहरू दुवैलाई धन्यवाद छ।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ महानगरपालिका वडा नम्बर 7 र 18 ले गरेका विकास निर्माणसँगै जनतासँग सहकार्य कसरी भइरहेको छ, जनताहरूले वडावासीहरूले कसरी सहकार्य गर्नुभएको छ, कसरी अपनत्व फिल गर्नुभएको छ, यो विषयमा जोड्ने प्रयास गऱ्यौँ। धेरै कुराहरू छन्, चुनौतीहरू पनि छन्। चुनौतीलाई समस्या समाधान गर्दै जाने पहलमा वडा अध्यक्षज्यूहरू हुनुहुन्छ र वडावासीहरूले पनि वडा कार्यालयसँग सहकार्य गर्ने भने विकासको परिवर्तनको लागि धेरै समय लाग्दैन। हातीमालो गर्दै अगाडि बढ्यो भने विकासलाई हामीले परिवर्तन गर्न सक्छौँ र परिवर्तन गरेर देखाउन सक्छौँ भन्ने कुरा हामीले यहाँहरूलाई जानकारी गराइसकेका छौँ, बुझिसक्नु भएको छ होला। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता पनि यस्तै यस्तै विषयमा यहाँहरूसँग आउने नै छु। तबसम्मको लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।